आज हामीले कोभिड-19 विरुद्धको लडाइँलाई एउटा नयाँ चरणमा उठाएका छौँ। आजबाट हामीले छोटो तयारीमै, अघि नै भर्खर मन्त्रीजीले राखिसक्नुभयो, आज 120 जसो स्थानबाट एकैचोटि हामीले खोप देशव्यापी रूपमा प्रारम्भ गरेका छौँ। 75 जिल्लामै 18 गतेसम्ममा 77 जिल्लाकै 300 केन्द्रहरूबाट खोप कार्यक्रम अगाडि बढ्नेछ। यो लगातार अगाडि बढ्दै जानेछ र यो नितान्त पहिलो चरणको कार्यक्रम हो। यस खोपको सुरुवातबाट हामीले कोभिड-19 विरुद्धको हाम्रो लडाइँलाई माथि उठाएका छौँ। यस विरुद्धको हाम्रो लडाइँलाई सार्थक बनाउने खोप मार्फत यसलाई पराजित गर्ने हाम्रो आकाङ्क्षालाई हामीले व्यावहारिक रूपमा मूर्त रूप दिन थालेका छौँ। गएको एक वर्ष र केही अवधि, खास गरी हाम्रा निम्ति गएको एक वर्ष अत्यन्तै कठिन अवधि रह्यो। कोभिड-19 नामको भाइरस विश्वव्यापी रूपमा महामारीको रूपमा अत्यन्त तीव्र गतिका साथ फैलियो। यसको कुनै अनुभव यसअघि कसैसँग पनि थिएन। अनुभवहीनताको अवस्थामा अनुमान, आशंका, भय र त्यसको सामना गर्ने दृढता र सङ्कल्पका साथ हामी अगाडि बढ्यौँ। अन्यलहरू पनि रहे, त्यसका बीचबाट हामी अगाडि बढ्यौँ। त्यस स्थितिमा त्यो कति भयावह छ भन्ने कुराको यकिन जानकारी पनि नहुँदा पनि हाम्रा चिकित्सकहरू, नर्सहरू, अन्य स्वास्थ्यकर्मी, सफाई कर्मीहरू, हाम्रा सुरक्षा निकायहरू, नेपाली सेना लगायत एम्बुलेन्स आदिका सञ्चालकहरूको जुन तदारुकता पाइयो, अत्यन्तै उच्च प्रशंसायोग्य छ। म धेरै धेरै प्रशंसा गर्न चाहन्छु उहाँहरूको देश सेवाप्रतिको, जनताको सेवाप्रतिको समर्पण भाव र त्यागको भाव। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो आफू मिटाई अरूलाई दिनु जहाँ छ आफू खतरा मोल्न तयार भएर पनि देश र जनताको सेवामा समर्पित भएर लाग्न नहिचकिचाउने त्यस कुरालाई म उच्च सम्मान गर्न चाहन्छु।